हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। यो चाहिँ मैले मेरो छोरी बिरामी थियो, अनि त्यही भएर मैले किनिदिएको, मेरो छोरीले खान्छ कि भनेर। उसले चाहिँ खाएन। मैले चाहिँ यस्तो खाएको मैले के अरे फिल्ममा देखेको थिएँ क्या, साउथ फिल्म बलिउड फिल्महरूमा यस्तो यस्तो खाएको देखेको थिएँ। अनि एकदम खाने रहर लागेको थियो मलाई, अनि मैले खाएँ। तर मलाई बास्नै मन परेन भाइ। तर यसको यो भित्रको त्यो गुबा पनि मनै परेन मलाई, किन होला। तर रस चाहिँ फाल्नु मन लागेन, मैले चाहिँ खाएँ।
काम गरे।
तर यसको यो गुबा चाहिँ मैले खासै खान सकिनँ। अनि चाहिँ मैले खाएको देखेर मेरो छोराले र बडा आँसु छारेको। मैले फोडेको थिएँ, यस्तो फोड्ने बेला उसले हातमा छेउ मैले, अनि हातमा चोट लागेर क्या त्यसले आँसु छारेको। मलाई चाहिँ यो खासै मन परेन। मलाई चाहिँ यो खाने चाहिँ ड्रिमै जस्तो थियो क्या मेरो, कस्तो खानु मन लागेको थियो मलाई पहिला पहिला। मैले फेरि खासै देखेको थिएन बेनी हुँदै। अनि पोखरा हुँदै मैले पहिला के सोच्थेँ भने चाहिँ यो खाना चाहिँ म इन्डिया नै जानुपर्छ होला भन्ने सोच्थेँ, तर होइन रहेछ। मैले चाहिँ बेनी पाएको हो। अनि ठ्याक्कै देखेँ, अनि छोरीको बहाना नि भयो, अनि छोरीले खान्छन् कि भनेको त खाएनन् छोरीले, त्यसपछि मैले खाइदिएँ। तर यसको भित्रको गुबा चाहिँ मैले खाएन। अनि साथीहरू, म चाहिँ घर छोडेको 8-9 दिन भयो, 9-10 दिन भयो थियो होला। ए धुलो त यति धुलो खसेको, यति धुलो खसेको। अनि मैले चाहिँ 2 दिन लगाएर कोठा सफा गरेँ मेरो कोठा। यो चाहिँ मेरो सनस्क्रिनहरू हो कि, यो मेकअप गर्ने सामानहरू हो। यो लाउनु साउनु छैन, जम्मै किन्दै राखिदिएको। अनि चाहिँ यो चाहिँ मेरो बिहानीको खाना। अनि मेरो छोरीलाई मैले यो चाहिँ स्याउ खाऊ भनेर दिएको, उसले खाएन, अनि फेरि मैले खाइदिएको स्याउ।
यता काम मात्र होइन, बेला बेला फेरि अर्को काम पनि गर्नुपर्छ।
चाहिँ कुखुराहरूलाई पानी, यति घाम लागेको थियो, अनि कुखुराहरू च्याउ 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 गरेर मैले पानी दिएको कि।
सबैतिर ध्यान। यसलाई
यो कुखुराले नि कति यो थालको 2 थाल पानी खान्छ भाइ।
गाइजहरू पानी खाऊ।
यिनीहरूलाई त्यो घाममा तोडेर त साह्रै तिर्खा लाग्ने रहेछ। अनि यसलाई पनि पानी चाहिन्छ, पानीले भन्दै कराउँदै छ।
मिक्स सब्जी खानु।
ठ्याक्कै उसको खाने टाइममा चाहिँ पानी चाहिन्छ। अनि हाम्रो चाहिँ साथीहरू मकै खन्ने बेला भएछ। यो मकैमा झार यति त छैन, यति त छैन नि। यो झार देखेर मेरो जाँगर साँगर सबै मरेर आएछ, मरेर गएछ। के अरे वैशाखी मकैमा साह्रै झार हुन्थ्यो नि, के अरे अब त चैते मकै रोपौँ त चैते मकैमा झार हुनु होला भनेको त के हुनु नि, चैते मकैमा नि उस्तै झार छ, के गरी खन्ने होला।
अनि फेरि अहिले फेरि के अरे चैते मकै रोपिदिनु पऱ्यो। चैते मकै रोपेपछि फेरि अलि झार हुन्न कि भनेको त चैते मकैमा पनि उत्तिकै झार छ, उत्तिकै झार छ। यो बारी बारेकाल मैले मात्र खन्न पर्छ। अनि फेरि यसमा झारले कहिले छोडेन। यसलाई मैले यही झारले सताउँछु भनेर होला। यस्तो झार छ, यस्तो झार छ। उफ, के गरेर खनु म नानीसित। अझ अहिले मेरो छोरा सुतेछ, ठ्याक्कै सुते बेला म एकछिन खन्नु लाग्यो। अब त्यसलाई सुताउँदै एकछिन एकछिन खन्दै गर्ने। किन यस्तो झार छ र? अब वैशाखी मकैमा त भयो भयो, के अरे यो चैते मकैमा हुन्न होला भनेर चैते मकै रोप्ने भनेर जिद्दी गरेर गाउँ नछरिकन दर्शन त पाइहाल्यो नि झारको, झारै झार छ। यता फेरि अलि रहेनछ, यसलाई खनिदिनु पऱ्यो। झार नभएको बेला छिटो खनिदिनु पऱ्यो। यता त झारै झार, प्रभु नारायण, के गरेर खनु म?
हाई एभ्रिवान, हामी चाहिँ मकै खन्दा खन्दै यता आएर बसेछ। यिनी गोलु उठेर, यिनी गोलु उठेर
हामी चाहिँ यता आएको शीतलमा।
मेरो माउथमा चाहिँ यस्तो भएपछि सानो बुकी रहेछ।
उठा जा। हामी चाहिँ मकै खन्न खाने यता आएर बसेको छौँ साथीहरू। भिडियो गराइदिनु छोरी भन्दा भिडियो नै गराइदिन्न नि यो ननाउरेले, ननाउरोमा ननाउरोले।
यो घाउ मेरो
यो चाहिँ बिरामी भएको थियो अनि भर्खरै सन्चो बस्छ अनि घाउ बस्छ त्यसलाई फेरि खाना पनि खान्न।
अलि त खान्छौँ भाइ मम्मी।
राति खान्छ यसले खाना।
फर्स्टमा उठेको खाइसकेको।
हामी फर्स्टमा उठ्यो भएर हामीले खाइसकेको। अनि हामीले खाइसकेपछि बल्ल ऊ उठेको थियो अनि फेरि उसले चाहिँ एक्लै खाएको भन्छ।
उसले
हामीले खाइसकेको अगाडि नै।
अगाडिमा म
अनि साथीहरू यही हो। अनि यो चर्किने घाममा हामीले चाहिँ मकै खन्न परेछ, त्यही माथि झार छ, तपाईँहरूले देखिसक्नुभयो।
माथि मलाई
कति दिन लाग्छ अब हामीलाई त्यो मकै
माथि मलाई मकै खानु मन लाग्यो हतपताएर।
मकै खान मन लागेर के गर्नु, मकै त बल्ल खन्ने बेला भएछ। मकै अब जेठ असारतिर खनिन्छ। ओके।
अब मेरो मुख तपाईँलाई देखेर त कति पिङ्क, त्यो पिङ्क कलरको र व्हाइट कलरको, तपाईँको त ब्ल्याक कलरको र खैरो कलरको देखिन्छ त।
मलाई ब्ल्याक कलर भनेको? No, I am white, I am brown.
Brown कलरको देखेर बैरान हुनुभयो। अब त म त कति राम्रो हेरेँ।